पब्लिकले हो भने पब्लिकको एउटा जनमानसको कुरो पो हुन्छ त। जनमानसले यहाँ ल्याएर राख्छ, यहाँ राख्न नपाइने भनेर राख्छ। उहाँको
लफडा केही होइन यार।
यो आज जनमानसले यहाँ गाडी राख्छ, उहाँ चाहिँ
बाटोमा चाहिँ छैन होइन।
तपाईँले त तल राख्नु भएको छ नि त, यता राख्नु भएको छैन। तपाईँले कहाँ राख्नु भएको छ त?
मैले त यहाँ राखेँ, मेरो चाबी लिइहाल्नु उहाँले भन्छ होइन, पहिला
उता लानु भएको छ।
तपाईँले पार्किङमा राखेर आउनु भएको छ?
पार्किङमा राखेको होइन, उहाँले चाबी लिनुहुन्छ मेरो,
अहिले नि नो पार्किङमा राख्नु भएको छ।
हजुर,
पहिला मेरो बाइकको लक खोल्नुहोस्, त्यसपछि मात्रै म चाबी दिन्छु,
म तर्सा लगाइदिन्छु।
होइन, तपाईँको नि बाइक त नो पार्किङ नै
खोइ
होइन
भयो नि त।
उहाँ चाहिँ हाम्रो खोल्यौ, चाबी लिएर पार्किङमा राख्नु परेन भन्नु त।
तपाईँको पनि नो पार्किङमा छ नि अहिले त बाइक। अब यो तपाईँ हेर्नुहोस्, सर्वसाधारणको बाइक
पार्किङ कहाँ छ यहाँ?
उहाँले साँच्चै
चाहिँ राख्दाखेरि तपाईँ
यहाँ वरिपरि पार्किङ कहाँ छ?
होइन, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न, मैले पार्किङमा राखेँ होइन,
उठाइहाल्नुहुन्छ हो कि होइन सर?
तपाईँले
उहाँले भन्छ होइन तपाईँ पहिला सिक्री खोल्नुहोस्, मेरो गाडी खोल्नुहोस्, त्यसपछि मात्रै
म त कलम हो साथीहरू पछाडिबाट। सरी, यताबाट अलिकति।
सुन्नु न सर,
यहाँ त उहाँको मात्रै हुनु होला नि त, हाम्रो पनि गाडीहरू छ, यहाँभित्र
होइन, मेरो व्यक्तिगत होइन, म 2000 जरिवाना
हो
कार्यक्रम छ, हामीले पनि राख्नुपर्ने हुन्छ। अब हामीले कहाँ राख्ने भन्नु त?
म 2000 जरिवाना तिर्न तयार छु, तर
हामीले यहाँ भिडियो या हामीले
हो
यसको विकल्प दिनुहोस्
यहाँको न्युज लिँदाखेरि हामीले उता राखेर आउने त, 1 किलोमिटर अगाडि बानेश्वर राखेर आउने, बानेश्वरबाट हिँडेर आउने भन्नु खोज्नु भयो।
त्यो सर, हजुरहरूले त्यो हजुरहरूले एकचोटि चाहिँ उ गरेर होइन, हजुरहरूले चाहिँ उ गरेर
हाम्रो सरकार त तपाईँ हो, किनभने तपाईँ जहाँ भेटिन्छ तपाईँ हो, तपाईँ हाम्रो सरकारको प्रतिनिधित्व तपाईँ हो, हाम्रो सुरक्षाको
तपाईँ भने त एउटा के भने नियमको पालन गराउने कर्ता हो नि त तपाईँहरू भने त।
तपाईँहरू एकचोटि बसेर सबैजना मिटिङमा बसेर होइन एकचोटि त्यो गर्नु, सल्लाह गर्नु, कहाँ पार्किङ गर्ने के गर्ने होइन, अनि हामीलाई पनि जानकारी आउँछ होइन, त्यो अनुसार गरौँ।
प्रति हाम्रो दिने मान्छे तपाईँ हो।
अब यो त यहाँ त
अब एकैचोटि हजुरलाई पनि जानकारी छैन, हामीलाई पनि जानकारी छैन, बाटोमा यसरी जाम भएपछि अब गरेपछि हामीले के गर्ने, हटाउनु परेन, कारवाही
गाह्रो भयो सर।
त्यसो भए अहिले
गर्नु परेन।
यो तरिकाले यो के एउटा के भयो भने सरकारी पक्षबाट अहिले गलत भइरहेछ हेर्नुहोस् सर, ट्राफिकहरूबाट पनि।
खोलिदिने होइन यो?
उहाँलाई भन्दैन
हाम्रो सर उहाँलाई भन्नै पर्ने हजुरलाई, आज कसलाई भन्नुपर्ने के गर्नु पर्ने
होइन, त्यही त बोलाउनु न, टिआई साहबलाई बोलाउनुहोस्, हामी कुरा गर्छौँ होइन। यसको विकल्प उहाँले दिनु भएन भने अनि हामी घरमै राखौँला बाइक, या त तपाईँको चाहिँ बेचिदिउँला।
बोलाउनु पर्ने हजुरले त नि
नेपाल सरकारले सबै बाइक लिन्छ ल, हामी सबै बेच्न तयार छौँ ल। नेपाल सरकारले हाम्रो बाइक विथड्र गरिदियो हामी लिन बेच्न तयार छौँ ल।
सर एउटा प्रश्न के भने नि, तपाईँहरू के हो भने पहिला चाहिँ नो पार्किङ हुँदैन है, अनि ठ्याक्क आउनुहुन्छ गाडी उठाउनुहुन्छ नो पार्किङ लाउनुहुन्छ, यो के हो? पैसा कमाउने धन्दा जस्तो भएन भने तपाईँ आफै भन्नुहोस् न,
होइन, उहाँले अहिले त भोलि राख्छु भन्नुभयो, भोलिबाट म
सुन्नु न, मेरो कुरो सुन्नु न, पहिला मलाई बोल्न दिनु, मेरो कुरो सुन्नुहुन्छ होइन, मेरो कुरो सुन्नुहुन्छ?
पैसा कमाउने धन्दा भयो कि भएन? नगरपालिकाले यो पैसा कमाउने उ खोले हो भन्नुहोस् न। ल भन्नुहोस्।
मेरो कहिलेकाहीँ उता पारी हुँदाखेरि यहाँको जाम यसकै कारणले जामको त्यहाँ पुगिन्छ होइन, अनि त्यहाँबाट म आएर यहाँ लखेट्नु पर्थ्यो क्या, यहाँ पनि भन्थ्यो पार्किङ कसको यो सरहरूको
हजुर,
पहिला सूचना नलाइकन सम्भवै पाउँदैन।
बाइकबाट हटाउनु है भन्थ्यो, पहिला पनि भन्थ्यो
तपाईँले सूचना लगाएको खोइ त, तपाईँ हिजोदेखि यहाँ पार्किङ लगाइदिया भयो भने त कोही पनि लाउँदैन नि त, पार्किङ छैन नो
होइन, ल भनेको चाहिँ जहिले पनि तपाईँले
म, तर मैले पहिलादेखि
पार्किङ भनेर
जहिलेबाट लागु हुन्छ त्यहाँबाट
भनिरहेको छु।
तपाईँले नो पार्किङ बोर्ड
लागु
अब हजुरहरूले आज चाहिँ थाहा पाउनुभयो, तर म पहिलादेखि यहाँ भनिरहेको थिएँ यहाँ पार्किङ नगर्नु नगर्नु।
लगाइदिनु पर्थ्यो नि। तपाईँको यहाँ 10 वर्षदेखि गाडी राखिराखेका मान्छे छन्।